जेनजीहरूका मुद्दाहरू सम्बोधन हुन सकेको छैन। हेर्नुहोस्, उनीहरूले जे मुद्दा भनेका थिए त्यो मुद्दा सम्बोधन हुन सकेन। तर तपाईँको अध्यक्षले माओवादी छोडेर अहिले चाहिँ वृद्धाश्रम बनाउनु भएको रहेछ नि त होइन, जुन आरोप एमालेका नेताहरूले लगाइरहनु भएको छ, वृद्धाश्रमको चाहिँ संरक्षक बोडीगार्ड तपाईँहरू पनि, ल हेर्नुहोस् त।
होइन नि, जब देशमा अराजकता अहङ्कार भयो, देश कुशासनमा गयो, खड्गप्रसाद ओलीले पटक पटक संविधानको हुर्मत गरे, संसद विघटन गरे र देशलाई गलत ट्र्याकमा लगे, त्यसको परिणाम चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका कारणले, यो सरकारको रवैयाको कारणले, सरकारको दमनको कारणले, सरकारको चाहिँ कुशासनका कारणले जनतामा निराशा पैदा भयो। त्यसको एकैचोटि विस्फोट भयो कि कमरेड प्रचण्डले पटक पटक रोस्टमबाट संसदबाट हामीमाथि खतरा हुँदैछ है, जनतामाथि दमन बढी भयो, निराशा बढी भयो, कहीँ कतैबाट तपाईँहरू त यो राजनीतिक दलहरूमाथि सरकारमाथि आक्रमण हुन सक्छ पटक पटक भनिएको हो नि त। त्यस कारणले अहिले देशमा भएको कुशासनको विरुद्धमा सबै कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउने प्रचण्डको ठुलो छाती जो छ, लिन र दिन सक्ने, सबैलाई समेट्न सक्ने एउटा डाइनामिक लिडरको रूपमा उहाँलाई स्थापित हुनुभएको छ र सबै देशभरि रहेका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर उहाँले नयाँ पहल कदम लिनुभएको छ। त्यसको लागि एउटै पार्टीको नाम बोकेर सधैँभरि चल्दैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी 10 वर्षको जनयुद्ध संविधान सभा मार्फत देशमा गणतन्त्र ल्याउन सफल भयो, त्यसको एउटा मिसन सफल भयो। त्यसपछि 2072मै चाहिँ तत्कालीन नेकपा माओवादीको वरिष्ठ उपाध्यक्ष जनयुद्धका योजनाकार भनौँ अब बाबुराम भट्टराईले सबै कुरा हेरेर नयाँ ठाउँमा जाउँ भनियो नि, त्यतिखेर परिवेशहरू बनेनन्, चाहना मात्रै राखेर भएन नि त। त्यतिखेर परिवेश बन्नु पर्यो, देश काल राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बन्नु पर्यो। आज 82 सालमा आएपछि हामीले पार्टीको नाम झन्डा यी सबै केही पनि होइनन्, मूलत त्यो देशलाई नयाँ दिशामा लाने शक्ति, प्रगतिशील शक्तिहरू एक ठाउँमा आउने र फेरि एकचोटि चाहिँ परिवर्तनको लागि शङ्खघोष गर्ने भन्ने कुरा हो। त्यो परिवेश जेनजी आन्दोलनबाट बन्यो र कमरेड प्रचण्डले सबै कुरो त्यागेर आफ्ना सबै विषयहरूलाई त्यो चाहिँ लिगेसी बोकेको भनिन्थ्यो र शहीदका रगतहरू भनिन्थ्यो,